सबैलाई नमस्कार। म अर्जुन भुसाल पूर्वी रुकुमदेखि आफ्नो भाइ सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ। उहाँको भाइको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा उहाँ भए खबर गरिदिन आग्रह गर्छु। इन्डिया हिँडेको मान्छे बेपत्ता भयो भन्ने खबर छ। म अचम्म पर्न थालेको छु, आजकल दङ्ग पनि पर्न थालेको छु। कसरी हराउँछ हौ मान्छे, के कारणले हराइरहेका छन् भन्ने कुराले साँच्चीकै सोचमग्न बनाउँछ। पारिवारिक कलह हो कि झगडा हो कि झगडा हो, पारिवारिक रूपमा केही समस्या हो कि बुझ्नै नसकिने अवस्था समाजमा देखा परेको छ। नसोचेका मान्छेहरू हराइरहेका छन्। त्यसकारण उहाँलाई यदि हजुरले कहीँ कतै भेट्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
अमृता कुमारी बुढा।
अमृता कुमारी बुढा। घर कहाँ हो?
घर के अरे रुकुम, पूर्वी रुकुम, वार्ड नम्बर 1 हो, सिस्ने गाउँपालिका, सिस्ने गाउँपालिका।
पूर्वी रुकुम, वडा नम्बर 1, सिस्ने गाउँपालिका।
हजुर।
भाइको नाम के हो?
गोर्खाबहादुर बुढा।
गोर्खाबहादुर बुढा। कति वर्षको?
40-41 वर्ष।
41 वर्षको। बिहा भएको थियो?
हजुर। भएको छ।
उसको श्रीमती खै त आयो?
श्रीमतीका सानो बच्चा बच्ची छन् सर, यत्रै छन्, साना छन्, साना छन्।
साना त जसको पनि हुन्छ नि दिदी, यत्रै त छैन होला के? लिएर आउन सक्नु पर्थ्यो नि त, ल्याउनु पर्छ खोज्न आउँदा।
अनि गाडीमातिर सक्दैनन् बुहारीले। अन्तखेरि अस्ति यो बाबु दिदीको छोरा र त्यो आम्ने साथी।
यहीँनिर तपाईँहरूको समस्या छ कि तपाईँहरूको कुरा मैले तपाईँको मात्र होइन, जो आउनुपर्ने श्रीमती आउँदैन खोज्न,
हजुर
होइन? तपाईँ दिदी आउनुहुन्छ, के थाहा उनीहरूको बुढाबुढीको बिचको समस्या तपाईँलाई थाहा छ?
हजुर। समस्या त त्यस्तो थिएन सर,
तपाईँलाई के थाहा? कसरी थाहा हुन्छ?
त्यस्तो हो तपाईँले।
मैले भन्न खोजेको कानुनका हिसाबले खोज्न परिवारको सम्बन्धित मान्छे आउनुपर्छ, तपाईँ परको मान्छे भन्न खोजे होइन। 41-42 वर्षको मान्छे हराइरहेछ, कसरी हरायो भन्ने कुरा के थाहा? हिँड्ने बेलामा घरमा केही भनेर हिँडेको थियो कि बुढाबुढीको झगडा परेको थियो कि कसलाई के थाहा हुन्छ? त्यस कारणले मैले आग्रह गर्न चाहेको, उसको श्रीमतीको नाम के हो?
चम्फा कुमारी बुढा, चम्फा कुमारी बुढा।
के? चम्पा?
हजुर हजुर।
चम्पा कुमारी बुढा। केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई घरबाट त कति 5 जना निस्क्याउनु पऱ्यो सर। अन्तखेरि जाने बेला राम्रो भयो, यही नेपाल त्यही रुबटेसम्म राम्रो थियो अरे। त्यहाँबाट जब यही गाडी चढ्ने चाहिँ राम्रो थियो अरे। गाडी चढेपछि अब रेलमा कति 2 दिन कति एक रातभरि हो कि 2 रात हो कि कतिसम्म राम्रो थियो अरे। त्यहाँबाट के के भन्न थाल्यो भन्छन् तिनी साथीहरूले, के के भन्न, के के ऊ के आउँछन् अरे नि, मेरा वरपर के आउँछन्, के के आउँछन् भन्न माफी माग्थ्यो अरे।
के भन्न थाल्यो त तिनीहरूले?
अनि मलाई डर तरास लाग्यो, के गर्यो मलाई बरु
तपाईँहरूको 2 दिन अगाडिसम्म घरबाट हिँड्दाखेरि ठिक छ, 2 दिन पछाडि माफी माग्यो भन्नुहुन्छ, म बुझ्दिनँ।
होइन
त्यस कारणले यो कुरा फरक कुरा हो।
ऊ बिरामी जस्तो थियो भन्ने साथीले भन्छन्, उनी साथीले तिनी खै त
बिरामी जस्तो 2 दिन अगाडि बिरामी नभएको बिरामी कस्तो बिरामी भयो त? त्यस्तो माफी माग्दा हिँड्दा कि मानसिक रूपमै बिरामी हुनु पर्यो?
त्यो बुझ्न सकेन। अझै अहिले तपाईँले फोटो पनि हेर्नु होला, त्यहाँमा त्यो के अरे मोबाइलमा ल्याएको छन् तिनी बाबुहरूले। अनि अन्तखेरि त्यहाँबाट एक्कासी तिनी गोर्खाबहादुर बुढा।
के नाम रे उसको? गोर्खाबहादुर बुढा सम्पर्कविहीन भयो केही दिनदेखि। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। इन्डिया हिँड्नु भएको उहाँको हत्तोपत्तो छैन। मैले भनिरहेको कुरा के हो भने पछिल्लो समय नसोचेका घटनाहरू घटिरहेका छन्। पारिवारिक रूपमा केही समस्या हो भने पनि परिवारकै सम्बन्धित मान्छे यदि श्रीमान हराएको छ भने श्रीमती आउनु पर्यो मेरो बुझाइमा, किनकि श्रीमती के कारणले हो भन्ने थाहा हुन्छ। यदि श्रीमती हराउँदा श्रीमान आउनु पर्यो, परिवारका सम्बन्धित नजिकका मान्छेहरू आइदिइसकेपछि अझ धेरै कुराहरू बुझ्न हामीलाई सजिलो हुन्छ। दिदीभाइ दिदीबहिनीहरू आएर खोज्न नमिल्ने भन्ने र भन्न खोजा होइन, तर सम्बन्धित व्यक्ति आइदिए सहज हुन्छ भन्ने हो। तर परिवारका सबैका आफ्नो समस्या कारणले आउनु नमिल्ने पनि हुनसक्छ, त्यो खण्डमा त हामी के नै गर्न सक्छौँ र। तर पनि यसरी सम्पर्कविहीन भइसकेपछि सबैले खोज्न प्रयत्न गर्नुहोस्, जुट्नुहोस्। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने घर सम्झेर आउनुहोस्। यदि कसैले उहाँलाई भेट्नु भएको छ, देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर, यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।